विक्रम सम्वत 2082 भदौ मसान्तसम्म काठमाडौँ तराई द्रुत मार्गको भौतिक प्रगति करिब 44% रहेको जानकारी नेपाली सेनाले दिएको छ। त्यस्तै यस परियोजनाको वित्तीय प्रगति भने करिब 45% रहेको छ। यस आयोजनालाई 13वटा निर्माण प्याकेजमा बाँडिएको र छुट्टा छुट्टै ठेक्का दिइएको छ। वर्तमानमा प्याकेज नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 क, 8 ख, 9 क, 9 ख र 10 निर्माणाधीन अवस्थामा रहेका छन् भने प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना डुकुछाप खण्डमा जग्गा विवादका कारण अलमलमा परेको छ। जिरो पोइन्ट कुन हो भनेर अझैसम्म पनि निर्क्योल भएको छैन, जुन धेरै दुःखदपूर्ण कुरा पनि हो। यस आयोजनाका 7वटा सुरुङ मार्गको कुल लम्बाइ 10.97 किलोमिटर रहेको छ। सुरुङ मार्गको प्याकेज नम्बर 1 अन्तर्गत महादेव टार सुरुङको लम्बाइ 3 किलोमिटर 355 मिटर मध्ये हालसम्म 3 किलोमिटर 322 मिटर दायाँ टनेलको 2 किलोमिटर 29 मिटर अर्थात् 61% खन्ने काम सम्पन्न भएको छ भने 3 किलोमिटर 386 मिटरको बायाँ टनेलको 2 किलोमिटर 286 मिटर अर्थात् 68% खन्ने काम सम्पन्न भएको छ। त्यस्तै प्याकेज नम्बर 2 अन्तर्गत 1 किलोमिटर 690 मिटर लम्बाइ रहेको धेद्रे सुरुङ मार्ग र प्याकेज नम्बर 3 अन्तर्गत 1 किलोमिटर 622 मिटर लम्बाइ रहेको लेनडाँडा सुरुङको ब्रेकथ्रु भइसकेको छ। 2 किलोमिटर 250 मिटर लम्बाइ रहेको चन्द्रमा भिर सुरुङको 99 मिटर निर्माण प्रगति भएको छ। 583 मिटर लम्बाइ रहेको मौरी भिर सुरुङ, 1 किलोमिटर लम्बाइ रहेको देवी चौर सुरुङ र 390 मिटर लम्बाइ रहेको सिसौटार सुरुङको पोर्टल निर्माणको काम भइरहेको जानकारी आएको छ। यस्तै पुलहरूतर्फ 89 पुलहरू रहने यस आयोजनामा 80वटा पुलहरूको काम भइरहेको छ, जसमा 5वटा पुलहरू बनिसकेको अवस्था छ। फास्ट ट्र्याक एसियन स्ट्यान्डर्डको 4 लेनको सडक बन्नेछ। सुरुङभित्र सडक भने 2 लेनको मात्रै हुनेछ। सम्म ठाउँमा 27 मिटरको सडक बन्नेछ मिडियन सहितको भने पहाडी भागमा सडक 25 मिटरको बन्नेछ मिडियन सहितको। यस्तै काठमाडौँ, बुदुने र निजगढ गरी 3वटा इन्टरचेन्जहरू पनि हुनेछन्। खोकना, बुदुने र निजगढमा गरी 3वटा टोल प्लाजाहरू पनि रहनेछन् भने 2वटा रेस्ट एरिया, जसमा गाडी बनाउने ठाउँहरू, हेल्थ पोस्ट, रिक्रिएसन फेसिलिटिजहरू, होटल मोटल सहितको पनि सुविधाहरू हुनेछन्। र सुन्नमा मजा आए पनि फिल्डमा भइरहेको कामले भने ज्यादै पिरेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग नेपालको राष्ट्रिय गौरवको आयोजना हो, जुन नेपाली सेनाद्वारा व्यवस्थित छ। यसले ललितपुरको खोकनालाई बाराको निजगढसँग 70.97 किलोमिटर द्रुत मार्ग मार्फत जोड्दछ। यस परियोजनाले तराई र काठमाडौँ बीचको यात्रा समयलाई उल्लेखनीय रूपमा घटाउने, सामाजिक आर्थिक विकासलाई टेवा दिने र राष्ट्रिय व्यापारमा सुधार गर्ने लक्ष्य रहेको छ। यद्यपि प्रगति सुस्त छ र मूल लागत र समय सीमा परिवर्तन गरिएको छ। अब टनेलहरूको काम धमाधम अघि बढ्न जरुरी छ, पुलहरू पनि द्रुत गतिमा अघि बढ्न जरुरी छ। त्यो भयो भने मात्रै अब 2-3 वर्षमा काम सम्पन्न होला कि। र सबैभन्दा यो आयोजनाकै अन्यल खोकनाको विवाद छिटोभन्दा छिटो टुङ्गाउनु पर्दछ। कुन बिन्दुलाई जिरो पोइन्ट बनाउने हो, अहिले नै निर्क्योल गरेर काम अघि बढाउन जरुरी छ। यसमा सबै पक्षहरू वार्तामा आई समस्याको छिनोफानो गर्न र गराउन हुन पनि हामी यसै भिडियो मार्फत सम्बन्धित सरकारवालाहरूको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ भन्दै आजका लागि हामी देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।